धन्यवाद। आज हामीले तपाईहरुलाई फेरि हामी हार्दिक स्वागत गर्दछौँ र आजको क्लासमा तपाईहरुलाई हामी टाइम सिरिजका बाँकी इयरका ओल्ड is गोल्डका क्वेसनहरू गराउनेछौँ। योभन्दा अगाडि तपाईहरुलाई मैले धेरैवटा ओल्ड is गोल्डका क्वेसनहरू देखाएँ र आज पनि तपाईहरुलाई त्यही ओल्ड is gold सम्बन्धी क्वेसनहरू देखाउँदैछु र ओल्ड is गोल्डका क्वेसनहरू र तपाईहरुलाई मैले यहाँ क्वेसन लेखेको छु। यहाँ हेर्नु होला, यो 73 साल, 72 साल, 71, 69, 65, 64, 62, 61, 60, 59, 55, 56 र 75 सालमा आएको क्वेसनको मोडल भनेको यस्तो क्वेसन आएको छ। यो इयरहरू दिएको छ, यो आउटपुटहरू दिएको छ र तपाईहरुलाई यसको इक्वेसन कति हो र 15 को भ्यालु कति भनेर सोधिएको छ। यो 73 सालमा सोधिएको क्वेसन हो। 73 सालभन्दा बाहेकमा यो नम्बर फरकमा यत्रो सालहरूमा यस्तो क्वेसन सोधिएको थियो र त्यो क्वेसनमा इक्वेसन के हो र 15को 2015 को भ्यालु निकाल भन्ने क्वेसन थियो। तर यति भन्दै गर्दाखेरि के यति मात्र हो त जाँचमा सोध्न मिल्ने क्वेसन? यो दुईटा जाँचमा सोधेको पुरै गरिदिँदैछु भने यी सबैलाई पनि मैले तपाईलाई गर्ने तरिका सिकाइदिँदैछु, जसले गर्दा तपाईलाई जस्तोसुकै परिस्थितिमा पनि सजिलो बनोस्। अब तपाईले इस्टिमेट इक्वेसन भन्ने बित्तिकै यतातिर लागौँ। जहिले पनि यस्तोमा let the equation, तपाईलाई थाहा छ, let the equation यस्तो आउने बित्तिकै y equal to मैले लेट गर्नु भनेको ए प्लस bx late गर्नु भनेको छु। अब यहाँ ए र बी छैन, ए र बी इन्ट्रोड्युस गर्नुपर्छ। अब तपाईले यस पछाडि सानो x introduce गर्नु। सानो x भनेको ठुलो x minus बिचको यो आठवटामा 1 2 3 4 5 6 7, यो यसमध्येमा यो बिचको पर्छ, यो 2008 बिचको पर्यो। त्यसभन्दा पछाडि हामी x square गर्ने र xy गर्ने। यतिलाई चाहिँ तपाईले अम्मलै जस्तो मान्नु होला यो क्वेसनमा। र यसमा यो गर्दाखेरि 5मा 8 घट्यो माइनस 3, 6मा 8 घट्यो माइनस 2, 7मा 8 घट्यो माइनस 1, 8मा 8 घट्यो 0, 9मा 8 घट्यो 1, त्यसै गरी 10 घट्दाखेरि 2, 11 घट्दाखेरि 3। यसो गर्ने बित्तिकै समेसन यक्सको भ्यालु 0 आएको छ र यो समेसन why हामी जोडौँ। समेसन why हामीले जोड्दाखेरि समेसन वाइको भ्यालु आएको छ तपाईहरुको 623, 623 यो आएको छ। तपाईले पक्कै बुझ्नु होला, समेसन why भनेको यो जोडिएको छ। समेसन यक्स, अब हामी यक्स स्क्वायरतर्फ राखौँ। 3 को स्क्वायर 9, 3 को स्क्वायर 9, 2 को स्क्वायर 4, माइनस 1 को स्क्वायर 1, 0 को स्क्वायर 0, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4 र 3 को स्क्वायर 9। यो समेसन यक्स स्क्वायर, यो पनि हामीलाई बी को भ्यालु निकाल्न चाहिन्छ। यतातर्फ हामी लाग्दैछौँ। समेसन यक्स स्क्वायर भनेको 28। अब हामी समेसन एक्स वाईतर्फ लाग्दैछौँ। समेसन एक्स why भनेको तपाईले 75 र 3 मल्टिप्लाई गर्नु पर्यो। 75 र 3 मल्टिप्लाई गर्दाखेरि माइनस 225, माइनस 225। त्यसै गरी 90 र यो एक्स why भनेपछि 90 र 2 गर्दाखेरि 180 आयो। 94 र 1ले माइनस 94 आयो। एक्स वाईमा 294 आयो। त्यसै गरी 91 र 0 मल्टिप्लाई गर्दाखेरि 0 आयो। 85 र 1 मल्टिप्लाई गर्दाखेरि 85 नै आयो। 90 र 2 मल्टिप्लाई गर्दाखेरि 180 आयो। 98 र 3 मल्टिप्लाई गर्दाखेरि 98 इन्टु 3 मल्टिप्लाई गर्दाखेरि 294 आयो। यसलाई के गर्नु, यो 294, 180, त्यस पछाडि 85, 0, 94, 94, 180 माइनस 225, ठिक छ। र यसको भ्यालु समेसन एक्स why हामी जोड्नतर्फ लागौँ। यसको भ्यालु हामीले जोड्यौँ भनेदेखि माइनस 225, 180, त्यस पछाडि तपाईँहरूको चाहिँ 94, 85, 180 0 र तपाईँहरूको चाहिँ 294, 85सम्म जोड्दाखेरि आएको छ 60। यसभन्दा पछाडि हाम्रो यति त सबै क्वेसनमा गरिहाल्नुहुनेछ तपाईँहरूले। त्यसपछि let the इक्वेसनमा जानुहोला। Y equal to a plus bx। Now तपाईँलाई थाहा छ, यो अलि यतै गरेँ मैले। ए को भ्यालु तपाईँलाई जहिले पनि समेसन why by an भन्ने थाहा छ। समेसन why भनेको 623, एन भनेको 1 2 3 4 5 6 7 छ। 7 यसले मल्टिप्लाई गर्दाखेरि 89 आयो। ए को भ्यालु, देयरफोर ए को भ्यालु 89 भयो। यो हामी बी को भ्यालु गरौँ। फर्मुला फिक्स छ, हेर्नुहोस्, summation xy by summation x square। Summation xy छ 60 बाई समेसन एक्स स्क्वायर छ 28। यसले हामीले डिभाइड गरौँ। 60 डिभाइडेड बाई चाहिँ 28 गर्दाखेरि 2.12, 2.14 छ। 2.14, 2.14 आयो। तपाईँहरूले अब यो इक्वेसन कति त? Therefore the equation is y is equal to A plus bx, A plus bx भएको कारणले गर्दाखेरि ए को भ्यालु हाम्रो छ 89 प्लस बी को भ्यालु छ 2.14 x is required equation. यो क्वेसन चाहिँ यस्तो लिस्ट स्क्वायर मोडलको जुनसुकै क्वेसन आउने बित्तिकै तपाईँहरूको यात्रा यहाँसम्म चाहिँ ढुक्कै गर्नुहोला। योभन्दा पछाडि तपाईँहरूले योभन्दा पछाडिका क्वेसनमा लाग्ने बित्तिकै यहाँ के के छ त? अब इस्टिमेट इक्वेसन भयो। अब find the value of 2015 भनेको थियो। त्यो क्वेसनमा फर भ्यालु 2015 भनेको थियो। अब why equal to हाम्रो कति छ भनेपछि 89 plus 2.14 x छ। यो 89 plus 2.14 into एक्सको ठाउँमा क्यापिटल एक्स माइनस हाम्रो चाहिँ ओरिजिन इयर लिनुपर्ने छ 2008, 2008 हामीले लियौँ। यसो गर्ने बित्तिकै 89 plus 2.14 into एक्सको ठाउँमा 2015 minus 2008, 2015 minus 2008 गऱ्यौँ। तपाईँले यहाँ जति सालको भनेको थियो त्यो गर्नु पर्थ्यो। 89 plus 2.14 into यसमा घटाउँदाखेरि 7, तपाईँलाई सिक्सको निकाल भनेको भने तपाईँले सकिहाल्नुहुन्थ्यो। हामी यसको तर्फ मल्टिप्लाई गरेर जाँदैछौँ। यसको मल्टिप्लाई गर्दाखेरि आयो 104। मल्टिप्लाई र एडिसन गर्दाखेरि 104 युनिट आयो। यो नै तपाईँहरूको आन्सर थियो। र यसको र यसको यो इस्टिमेट इक्वेसन भन्नेको चाहिँ यहाँसम्म आन्सर थियो। 2015को भ्यालु भनेपछि यहाँसम्म आन्सर थियो। र तपाईँहरूलाई यो क्वेसनमा ट्रेन्ड भ्यालुज निकाल भनेको छ। त्यो ट्रेन्ड भ्यालु निकाल्न म तपाईँलाई ध्यान आकर्षण गराउँदैछु। ट्रेन्ड भ्यालुजको नाम वाइसी राख्नुहोला। वाइसीमा हाम्रो चाहिँ यसो गर्ने बित्तिकै तपाईँले यहाँ हेर्नुहुन्छ, ट्रेन्ड भ्यालु मैले सब्सटिच्युट गरेर मात्र यहाँ भ्यालु राख्दैछु। हाम्रो इक्वेसन why equal to कति छ हेर्नुहोस् त। Why equal to question छ 89 plus 2.14 into एक्सको ठाउँमा राख्नु पऱ्यो माइनस थ्री। माइनस थ्री राख्दाखेरि कति हुँदो रहेछ हेर्नु होला। 2.14 into 3 equal to यो सब्ट्र्याक्ट गर्दा आयो 82.58। यो सब्ट्र्याक्ट गर्दाखेरि आयो 82.58, 82.58। यसरी आउने यो ट्रेन्ड भ्यालु। अब फेरि यसलाई हामीले तपाईँले रफमा गर्दा यहाँ राख्नु होला। त्यसै गरी हामीले राखौँ। त्यहाँ हाम्रो कति छ अर्को? 89.2.14, 89 plus 2.14 into एक्सको ठाउँमा यो राखेँ। अब यो राख्दैछु मैले माइनस टू। अब 2.14 into 2 equal to 4 point minus 89। यो गर्दाखेरि 84.72, 84.72। यसरी ट्रेन्ड भ्यालु आउने हो। र तपाईँहरूले चाहिँ अब तेस्रोतर्फ लाग्नु होला। 94, 2.14, 89 minus 2.14 मात्र घट्ने भयो त्यसमा। 86.86 भयो, 86.86 भयो। तपाईँलाई थाहा भयो। यो 91को राख्दाखेरि यसको ठाउँमा यहाँ हामीले राख्नुपर्ने जेरो थियो। जेरो यहाँ हेर्नु होला तपाईँले। यहाँ जेरो राख्ने बित्तिकै यो 89 नै भयो। र तपाईँहरूको फेरि गरौँ। Y equal to 89 plus 2.14 x थियो। यो भनेको 89 plus 2.14 into एक्सको ठाउँमा वान थियो। यो गर्दाखेरि यो र जोड्दाखेरि 91.14। त्यसै गरी अब यहाँ यो वान पछि यो टूको पालो आयो। यो टूले मल्टिप्लाई गर्दाखेरि चाहिँ तपाईँहरूको यो आयो 4.28। यो गर्दाखेरि 93.48 आयो। तपाईँहरूले लास्टको भ्यालु थ्री राखौँ। 2.1, यो हाम्रो equation y equal to 89 plus 2.14 into x थियो। 89 plus 2.14 into 3 गरिदिनुहोस्। यसो गर्दा 2.14 into 3 गर्दाखेरि आयो 6.42। त्यो एटी गर्दाखेरि 95.42 आयो। र तपाईँहरूको त्यो 73 सालमा सोधेको क्वेसनले यो इक्वेसन बनाउनुहोस्, यसको भ्यालु निकाल्नुहोस् र चाहिँ यो ट्रेन्ड भ्यालु निकाल्नुहोस् भनेको थियो। मैले ट्रेन्ड भ्यालु निकालेँ। तर यो क्वेसनमा के के तरिका थप सोध्न मिल्थ्यो त्यो पनि तपाईँलाई जानकारी दिँदैछु म। ट्रेन्ड भ्यालु भनेको यो भ्यालुहरू भयो, यो सोल्युसन भयो। यो भ्यालु तपाईँले त्यो 15 भनेको ठाउँमा जति भनेको हुनसक्छ त्यो गर्नु होला। ग्रोथ रेट भनेको छैन, हुन सक्थ्यो। ग्रोथ रेट भनेको भए, ग्रोथ रेट निकाल्नुहोस् भनेको भएदेखि अथवा स्लोप निकाल्नु भनेको भएदेखि बीको भ्यालु हुने गर्थ्यो। बीको भ्यालु कति छ हेर्नुहोस् त, त्यहाँ 2.14 युनिट छ, यही हुने गर्थ्यो।
तपाईहरुले के कुरा भुल्नु भएन भनेदेखि यो क्वेसनमा ग्रोथ रेट मात्र निकाल भनेको पनि त हुन सक्छ नि। त्यसो गऱ्यो भने ग्रोथ रेट अथवा स्लोप भनेको बीको भ्यालु टू भनेको 2.14 गर्ने बित्तिकै सकिने थियो। अब ग्रोथ रेट पछि तपाईहरुलाई मन्थली इन्क्रिज निकाल पनि भनेको हुन सक्थ्यो। अब मन्थली इन्क्रिज निकाल भनेको हुन सक्थ्यो। यो क्वेसन सोधेको थिएन, तर सोद्धा यसरी गर्ने तपाईहरुलाई मैले जानकारी गराएँ। फेरि यो पनि सोधेको छैन। यो मन्थली इन्क्रिज भनेको भएदेखि, मन्थली इन्क्रिज भनेको थियो भनेदेखि बी बाई 12 गर्नु होला। बीको भ्यालु तपाईहरुलाई त्यहाँ हेर्नु होला 2.14 छ, बाई 12 जति डिभाइड गर्दा आउँछ त्यो चाहिँ मन्थली इन्क्रिज हुने गर्थ्यो। यो क्वेसनमा मन्थली इन्क्रिज पनि सोध्न मिल्थ्यो। अर्को तपाईहरुलाई सर्ट टर्म, सरी, यो क्वेसनमा एउटा यहाँ शब्द थपौँ, is the trend rising or falling? Is the trend rising or falling? Is the trend rising or falling पनि सोधेको हुन सक्थ्यो। Is the trend rising or falling भनेको भएदेखि बीको भ्यालु प्लसमा आयो भनेदेखि rising, the trend is rising, बीको value नेगेटिभमा आएको भए the trend is falling लेख्नु पर्थ्यो। यो is the trend rising or falling भनेपछि यहाँ बीको भ्यालु के थियो? पोजिटिभ थियो, therefore the trend is rising लेख्नु पर्थ्यो। तर तपाईलाई मैले भने यो स्टारवाला क्वेसन अहिलेको क्वेसनमा सोधेको थिएन, तर यसरी सोधियो भने त्यसो गर्नुपर्ने थियो, B is positive therefore the trend is rising लेख्नुपर्ने थियो। सर्ट टर्म फ्लक्चुएसन निकाल भनेको थियो। सर्ट टर्म फ्लक्चुएसनको चाहिँ म तपाईँलाई यहाँ यो सोध्न सकिन्थ्यो यही क्वेसनमा। सर्ट टर्म फ्लक्चुएसन भनेको यहाँ लेख्नु पर्थ्यो, सर्ट टर्म फ्लक्चुएसन भनेर लेख्नु होला। त्यो चाहिँ वाइमा वाइसी घटाउने र त्यो नै एन्सर हुने गर्थ्यो। यसलाई अहिले मैले माथि लेखेँ सर्ट टर्म फ्लक्चुएसन, त्यसमा why minus वाइसी गर्नु होला। यहाँ हेर्नु त वाइ कति छ, यी वाइ भनेको 75, 75मा वाइसी कति छ, यी 75मा माइनस 89, 82.58 भनेर यो निकाल्ने, जति आउँछ ल यही हो। यो गर्दाखेरि तपाईँको एउटा सर्ट टर्म फ्लक्चुएसन आयो। त्यसै गरी अर्को 90 माइनस यो घटाउने, यो पनि सोधेको थिएन, यसरी पनि तपाईँहरूलाई गर्न मिल्छ। र तपाईँहरूले यति कुरा पक्कै बुझ्नु होला भन्ने विश्वास लिएको छु। र यसरी तपाईँहरूलाई यो क्वेसनमा 73 मात्र होइन, यत्रो सालको ओल्ड is गोल्डको क्वेसन यही थियो र तपाईँहरूले पक्कै यसलाई बुझ्नुभयो होला भन्ने विश्वास लिएको छु। र यदि यो क्वेसनमा तपाईँहरूको चाहिँ यहाँ अहिले 1 2 3 4 5 6 7वटा इयर छ, 8वटा इयर भएको भए के हुन्थ्यो भन्ने विषयमा तपाईँलाई जानकारी गराइदिन्छु म। सपोज यहाँ 2012 हुन सक्थ्यो। 2012 भएको भएदेखि यहाँ यक्स माइनस यहाँ के थियो, यक्स माइनस 2008 थियो है। तपाईँहरूले के कुरा ध्यान दिनु पर्यो भन्दाखेरि यहाँ 12 जस्ता इयर थपेर 1 2 3 4 5 6 7 8 अथवा इभन नम्बर अफ इयर भएको भए यहाँ 0.5 गर्नु होला र 0.5 गरेर बाहिरपट्टि के गर्ने, सजिलोको लागि बाहिरपट्टि 2 गर्ने। यसो गर्ने बित्तिकै सबै फिलअप हुन्थ्यो र यहाँसम्मका सबै प्रोसेसहरू यही तरिकाले जान्थ्यो। र तपाईँहरू सबैले यति सालका क्वेसनहरू यही तरिकाले गर्नुहुनेछ भन्ने विश्वास लिँदै म अर्को क्वेसन सुरु गर्दैछु। अब तपाईहरुलाई 2066 को क्वेसन लेख्ने अनुमति चाहन्छु। 2066 मा calculate the 3 year moving average, इयरको value 1990 देखि 98 सम्म, 1990, 91, 92, 93, 94, 95, 96, 97, 98 रहेको छ। यो इयर भयो। इयर पछाडि तपाईहरुको दिएको छ सेल्स, सेल्सको भ्यालु 40, 42, 40, 40, 42, 40, 44, 49, 46, 44, 49, 46, 42, 44 र 50 छ। तपाईहरुलाई यो क्वेसनमा 3 इयर मुभिङ एभरेज निकाल भनेको छ। 3 इयर मुभिङ भन्ने बित्तिकै तपाईहरुलाई तिनटा जोड्ने, यहाँ यो क्यालकुलेट 3 इयर मुभिङ एभरेज, अब 5 इयर थियो भने 5वटा जोड्ने, 4 इयर थियो भने 4वटा जोड्ने। यहाँ तपाईँले 3 इयर टोटल गर्नुहोला, त्यस पछाडि 3 इयर मुभिङ एभरेज गर्ने। अब यो तिनवटा जोड्दाखेरि भयो, यो तिनवटा जोड्दाखेरि, यो तिनवटा मात्र जोड्दाखेरि भयो 122, यो 122, यो तिनवटाको बिचमा राख्ने। यो तिनवटा जोड्यौँ हामीले, यो तिनवटा जोड्दाखेरिको भ्यालु 126। अब फेरि यो तिनवटा जोड्यौँ, यो तिनवटा जोड्दाखेरिको भ्यालु 133। यो तिनवटा भ्यालु जोड्यौँ, यो जोड्दाखेरि 139। यो तिनवटा जोड्यौँ, यो तिनवटा जोड्दाखेरि 127। यो तिनवटा जोड्यौँ, यो तिनवटा जोड्दा 132। यो लास्टको तिनवटा जोड्यौँ 136। यसरी तपाईँहरूको यो 3 इयर टोटल आयो। 3 इयर मुभिङ एभरेज भनेपछि तपाईँले यसैलाई 3ले डिभाइड गर्ने, यो यहाँ छैन, यहाँ छैन। त्यसै गरी यो जोड्दाखेरि तपाईँहरूको यसलाई 3ले डिभाइड गर्दा 40.67, दोस्रो गर्दाखेरि तपाईँहरूको आएको छ 42। यो 42 आएको भनेको यसलाई 3ले डिभाइड गरेको, यसलाई पनि 3ले डिभाइड गरौँ, यो गर्दा 44.33, चौथोलाई गर्दाखेरि 46.33, पाँचौँलाई फोरले गर्दाखेरि 45.66, छैटौँलाई गर्दाखेरि 44, सातौँलाई डिभाइड गर्दाखेरि 45.33। तपाईँहरूको यो 3 इयर मुभिङ एभरेज निकाल्नु भनेको थियो। यो तपाईँले झुकिनु भएन, यो तिनवटा जोडेर राख्यौँ, बिचमा राख्यौँ, यहाँ यो तिनवटा जोडेर बिचमा राख्यौँ, यी त्यसो गऱ्यौँ र यसलाई 3 इयर भनेको कारणले 3ले डिभाइड गऱ्यौँ र यो हिसाब 2066 टियुमा आएको थियो र यो सजिलो क्वेसन यहीँ सकिएको थियो। र तपाईँलाई अब एउटा सानो 2063 र 64मा आएको क्वेसन गराउँदैछु र मलाई विश्वास छ त्यति आएपछि तपाईँले जुनैसुकै क्वेसन पनि गर्न सक्नुहुनेछ। म तपाईँलाई 2063 तर्फ ध्यान आकर्षण गराउँदैछु।
अनि त्यसलाई थाहा हुन्छ। जस्तो मैले स्टुडेन्ट एस भने त्यसले ह्यान्डल चाहिँ मिस्टर एन्ड मिस यो के अरे ASDFG यो 1 साइन फोटोकपी हुन्छ कि एउटा यसको सक्छ अनि हो त्यो किवर्ड भित्रमा राख्दै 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 याद हुन्छ कि मैले त्यसरी गरेँ नि त। त्यो हेर्दा थाहा हुन्छ त्यो।
म क्वेसन लेख्ने अनुमति चाहन्छु। खालि 128.12, त्यसै गरी 117.45, 120.48, त्यसै गरी यहाँ एब्सेन्ट 91.71, 92.75, त्यसै गरी 92.03, 85.21, 85.13, 83.62, 90.25, 106.14, 104.29 र यहाँ चाहिँ एब्सेन्ट। यस्तो बेलामा तपाईँहरूलाई के सोधेको छ भन्दाखेरि calculate adjusted seasonal indices, adjusted multiplicative मोडलबाट गर्नुहोस् भनेको छ। तपाईँहरूले यति भन्ने बित्तिकै यस्तोमा यस्तो हुने बित्तिकै तपाईँलाई मैले यहाँ भनेको छु टोटल निकाल्नु होला, एभरेज निकाल्नु होला, सम अफ एभरेज निकाल्नु होला। म यो टोटल जोड्नतर्फ लागेँ। टोटल जोड्दाखेरि 366.05, 366.05, यो तिनवटा जोडेको। अर्को तिनवटा हामीले जोड्यौँ भनेदेखि तपाईँहरूको आउँछ नाइन चाहिँ 276.49, 200, 200। यसको सरी, यसको टोटल हामीले या गरौँ, या टोटल, टोटल, टोटल पछाडि एभरेज, एभरेज पछाडि चाहिँ सम अफ एभरेज गर्नु होला। टोटल भनेको तपाईँहरूको यो सबै पहिलो कोलमको जोड्दाखेरिको टोटल आयो तपाईँहरूको 366.05, 366.05। दोस्रो कोलम हामीले जोड्यौँ। दोस्रो कोलम हामीले जोड्दाखेरि 276.49, 276.49। तेस्रो कोलम, तेस्रो जोड्यौँ भनेदेखि 253.36, 253.36। चौथो कोलम हामीले जोड्यौँ भनेदेखि 300.68, 300.68। यो तपाईँहरूको यो तिनवटा जोडेको, यो तिनवटा जोडेको यसरी। अब यो एभरेज निकाल्दा यो थ्रीले डिभाइड गर्यो, यसलाई तिनवटा भएको कारणले थ्रीले डिभाइड गर्यो। यो गर्दाखेरि 122.02, 122.02, यसलाई थ्रीले डिभाइड गरेको। अर्को 200, यसलाई सेकेन्डलाई हामीले डिभाइड गर्दाखेरि 92.16, 92.16। यो तपाईँहरूले यो जोडेर यो आएको, अनि यहाँ थ्रीले डिभाइड गरेर यो आएको। 253लाई हामीले डिभाइड गऱ्यौँ भनेदेखि तपाईँहरूको चाहिँ 84.45, 300.68लाई थ्रीले डिभाइड गर्यो भने 100.23। यो कसरी आयो त भन्दाखेरि यो सबै जोडेर टोटल आयो र एभरेज निकाल्दाखेरि यो तिनले डिभाइड गरेर यो आएको, यो तिनले डिभाइड गरेर यो तिनले डिभाइड गरेर। अब सम अफ एभरेज गरौँ, 122.02 plus 92.16 plus 84.45 plus 100.23, यो जोडिदिउँ। यो जोड्दाखेरि आएको छ 398.86। यो भनेको 398.86 आएको छ। यो भनेको 400 होइन, यो भनेको 400 होइन। 400 भएको भए चाहिँ adjusted seasonal indices of Q1 भनेको चाहिँ यही हुन्थ्यो, adjusted seasonal indices of Q2 भनेको यही हुन्थ्यो, Q3 भनेको यही हुन्थ्यो, Q4 भनेको यही हुन्थ्यो। अब यो अवस्थाबाट हामी बाहिर गयौँ। अब हामी लाग्दैछौँ युजिङ मल्टिप्लिकेटिभ मोडल। मल्टिप्लिकेटिभ मोडलबाट हामीले काम गर्दैछौँ। हामी करेक्सन फ्याक्टर निकाल्नुपर्छ। अस्ति मैले मोडल क्वेसनमा नि गरिदिएको थिएँ। करेक्सन फ्याक्टर के भनेको 400 by sum of average is equal to 400 by sum of average भनेको 398.86। यसको हाम्रो क्यालकुलेसन गऱ्यौँ भनेदेखि चाहिँ थ्री चाहिँ कति आउँदो रहेछ भन्दाखेरि 1.0029। यो गर्दाखेरि 1.0029 हाम्रो करेक्सन फ्याक्टर आयो। अब हामी एडजस्टेड सिजनल इन्डिसेसतर्फ लाग्दैछौँ। अब adjusted seasonal indices of Q1, फेरि adjusted seasonal indices of Q2 क्वेसनमा आएको answer, adjusted seasonal indices of Q3 र adjusted seasonal indices of Q4। यो भनेको average of Q1 into K, average of Q2 into K, average of Q3 into K, average of Q4 into K। यसको भ्यालु राखौँ हामीले। एभरेज अफ Q1को भ्यालु तपाईँले हेर्न सक्नुहुन्छ 122.02 इन्टु के को भ्यालु 1.0029। यसको क्यालकुलेसन हेरौँला। Q2को एभरेज 92.16, 92.16 into 1.0029। यो दोस्रो, तेस्रोमा छ हाम्रो 84.45, 84.45 into 1.0029, यो तेस्रो छ। चौथो 100.23 into 1.0029 छ। यसको क्यालकुलेसन भ्यालु हामी राख्नतर्फ लागौँ। पहिलो क्यालकुलेसन भ्यालु आउँछ तपाईँहरूको चाहिँ 122.37, 122.37। दोस्रो 92.16 into 1.00 चाहिँ 29 गर्दाखेरि 92.42। तेस्रो 84.45 into 1.0029 गर्दाखेरि चाहिँ तपाईँहरूको आउँदो रहेछ 84 पोइन्ट चाहिँ 69।
चौथो 100.23 into 1.0029 is equal to 100.52। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सबैको सम 400 आउने गर्छ। यसो चेकको लागि हेरौँ। चेकको लागि गर्दाखेरि 122.37 plus 92.42 plus 84.69 plus 100.52 equal to correct 400 आउँछ। यसको सम 400। त्यसकारण हाम्रो के कुरा देखियो त भन्दाखेरि adjusted seasonal indices of Q1 भनेको चाहिँ यो answer, Q2 adjusted seasonal indices of Q2 को यो आन्सर, Q3 को यो आन्सर, Q4 को यो आन्सर यसरी रह्यो। र तपाईँहरू सबैलाई एउटा कुरा के विश्वस्त दिलाउन चाहन्छु भन्दाखेरि अघिको लिस्ट स्क्वायर मोडल, यो मोडलका सबै क्वेसनहरू यो 63 र 64 अघि लिस्ट स्क्वायरका सबै क्वेसनहरू मैले एउटा गराइदिएको छु। मोडल क्वेसनमा पनि त्यस्तो क्वेसन गराइदिएको छु। सिजनल इन्डिसेसका क्वेसनहरू मोडल क्वेसनमा पनि गराइदिएको छु। यहाँ पनि यो सालमा छन् भनेर गराइदिएको छु। योभन्दा बाहेकमा सबै युनिटभित्रका लङ लङ क्वेसन मध्येका 5वटा जति बुकभित्रका लङ क्वेसनहरू लास्टमा यो 5वटा क्वेसनको भिडियो तयार गरेर तपाईँहरूलाई अपलोड गर्नेछु। र तपाईँहरू सबैलाई चाहिँ यो जाँच प्रिपरेसनमा अभूतपूर्व सफलता मिलोस् भन्ने कामना पनि गर्दछु। र विगतका भिडियोलाई जस्तै यसलाई पनि लाइक, सब्सक्राइब र सेयर गरेर दुर्गमभन्दा दुर्गममा पुर्याउन प्रयास गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु। र टाइम सिरिजलाई तपाईँले यिनीहरूको पेरिफेरीमा बसेर प्र्याक्टिस गर्नुभयो भनेदेखि जाँचमा निर्धक्कताका साथ जाँच दिन सक्नुहुनेछ भन्ने चाहिँ अपेक्षा लिएको छु। र तपाईँहरूले अन्तिमसम्म हेरेर चाहिँ आफूले ज्ञान लिनुभएकोमा र मलाई थप हौसला प्रदान गर्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद दिँदै आजको क्लास यहीँ सम्पन्न भएको जानकारी गराउँदैछु। धन्यवाद।